नमस्कार, साझा नेपाल टेलिभिजनको कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँलाई स्वागत छ। म महेश सिंह। आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्छ लक्ष्मीपुर पतारी वडा नम्बर 2 को स्वास्थ्य चौकी पोखरभिण्डाका इन्चार्ज विनोद प्रसाद शाह। आजको राष्ट्रिय सरोकारमा स्वास्थ्यमा देखिएका विकृति, विसङ्गति र अझ प्रभावकारी बनाउनको लागि के गर्न सकिएला? स्वास्थ्य संस्था भनेको सेवा प्रदायक संस्था हो। यसलाई प्रभावकारी रूपमा चाहिँ आम नागरिकलाई सेवा प्रवाह गरिरहेको छ त के यहाँहरूलाई के लाग्न सक्छ र यहाँहरूलाई के लाग्छ, त्यो विषयमा हामी यहाँका इन्चार्ज हामीसँग हुनुहुन्छ विनोद प्रसाद शाह लाई जोड्न चाहन्छौँ। आजको अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई हामी निम्त्याएका छौँ र उहाँसँग आजको राष्ट्रिय सरोकारमा संवाद गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ एउटा स्वास्थ्यकर्मी पनि हो र जनस्वास्थ्य निरीक्षक पनि हो। यहाँहरूको दरबन्दी नै यतै हुन्छ कि पालिकामा हुन्छ?
हामीहरूको दरबन्दी फेरि छैठौँदेखि चौथो तहसम्मको हो होइन, त्यही अनुसार मापदण्ड अनुसार नै छौँ हामी।
व्यस्तता कतिको हुन्छ?
अब व्यस्तता भन्ने आफ्नो ठाउँमा छ, अफिसियल कामकाज भन्ने आफ्नो ठाउँमा छ। व्यस्तताको बावजुद पनि हामीले काम गर्नुपर्ने अवस्था हुन्छ, त्यो म्यानेज गर्छौँ हामी।
सेवा आम जनतालाई चाहिँ सेवा कसरी गरिराख्नु भएको छ?
अब हाम्रो मेन यहाँको काम भनेको औषधि उपचार गर्नुभन्दा त्यो रोग चाहिँ लाग्न नदिने उपायहरू बढी जसो हामी फोकस गर्छौँ। अब जस्तै हाम्रो भयो खोप सेवाहरू भयो होइन, गाउँघर क्लिनिक सेवाहरूबाट पोषणहरूको स्क्रिनिङ गर्छौँ, समयमै पत्ता लगाउँछौँ बच्चाहरू कुपोषित छन् कि के छन्, अनि त्यसपछि सामान्य उपचार पनि हामी गर्छौँ। जस्तै ज्वरो आयो, रुघाखोकीहरू होइन, सामान्य किसिमको उपचार चाहिँ हामी गर्छौँ। हामी कहाँ खास सम्भावित निदान मात्रै गर्छौँ हामी। अनि प्रयोगशाला हाम्रो पालिकामा यो एउटा चाहिँ लक्ष्मीपुर पतारी गाउँपालिका वार्ड नम्बर 1 मा पिप्रा प्रौढ स्वास्थ्य चौकीमा चाहिँ प्रयोगशाला प्रदेश सरकारले स्थापना गरिदिएको हो।
प्रयोगशालाहरू व्यवस्था छ हामी कहाँ?
अब त्यस्तो जरुरी पेसेन्टहरूलाई चाहिँ हामी त्यहाँ पिप्रा स्वास्थ्य चौकीमा रेफर गरेर त्यहाँबाट जाँच गराउने गरेका छौँ।
के प्रायःजसो स्वास्थ्य चौकीहरूको औषधि या नेपाल सरकारले पठाएको औषधिहरू निःशुल्क रूपमा दिनुपर्ने औषधिहरू चाहिँ निजी फार्मेसीहरूमा भेटिन्छ, यताबाट कतिको जान्छ?
त्यस्तो त हामी भेटेका छैनौँ निजी फार्मेसीहरूमा। अब कोही सेवाग्राही बनेर होइन त्यस्तो दुई चारवटा ट्याब्लेटहरू लगे होला होइन, तर खासै त्यो औषधि मेडिकलमा बिक्री हुने औषधि नै होइन। साधारणतया हाम्रो जेनरल मेडिसिनहरू हुन्छ होइन। अब जस्तै पारासिटामोल भयो होइन, अब पारासिटामोल 50 पैसा ट्याब्लेट चाहिँ मार्केटमा पाउँछ। अब 50 पैसा ट्याब्लेटको औषधि मेडिकलवालाले पनि के हेल्थ पोस्टकै मेडिकल औषधि चलाउने भने पनि हुनसक्छ। त्यही भएर अब जस्तै कोट्रिमोक्साजोलहरू पनि भयो, त्यस्तो खासै मेडिकलमा चाहिँ यो औषधि जाँदैन। त्यसमा पनि लेखेको हुन्छ नेपाल सरकारबाट निःशुल्क प्राप्त गरेको भनेर लेखेको हुन्छ। त्यस्तो अहिलेसम्म हाम्रो यो लक्ष्मीपुर पतारीमा हामी भेटेका छैनौँ।
अहिलेसम्म तपाईँहरूको स्वास्थ्य शाखा या पालिकाले चाहिँ आफ्नो भवन या फिक्स गर्न नसकिनुको कारण के हुन सक्छ?
त्यसमा धेरै कारण हुनसक्छ। अब स्वास्थ्य चौकीको जग्गा मापदण्ड अनुसार 7 कट्ठा हुनुपर्ने हो। अब त्यसमा धेरै अब जग्गा दिने व्यक्ति, दान गर्ने व्यक्ति चाहिँ हुनु पर्यो सबभन्दा पहिला, अनि इच्छा हुनु पर्यो। हामी पहल गरेका थियौँ होइन, योभन्दा पहिला 2073-74तिरको कुरा हो। म पोखरभिण्डा स्वास्थ्य चौकीमा आउँदा त्यति बेला गाविस पोखरभिण्डा नै थियो। एउटा ऐलानी जग्गा यहीँ टावरभन्दा अलिकता पूर्वपट्टि 14 कट्ठाको थियो।
त्यो प्रोसेस गराएर हामी मन्त्री परिषदसम्म पुगाएको थियौँ त्यो फाइल। अनि त्यसमा केही डकुमेन्टहरू अपुग थियो, त्यो अपुगको कारणले गर्दा फाइल फिर्ता भयो। अनि उहाँबाट निर्देशन, स्पष्ट निर्देशनसहित चाहिँ फाइल फिर्ता भएको रहेछ, यो डकुमेन्ट चाहिँ दिनु होला, त्यसपछि यो काम हुन्छ। त्यसपछि गाउँपालिकाको कार्यालय स्थापना भयो। अनि गाउँपालिकाको कार्यालय स्थापना भएपछि हामी त्यो फाइल चाहिँ गाउँपालिकामा दियौँ। अनि दिइसकेपछि गाउँपालिकाले भन्यो ल हामीले जे गर्नुपर्ने हुन्छ हामी गर्छौँ, अब तपाईँहरू चाहिँ बाट यो हुँदैन। अनि त्यसपछि त्यो फाइल क्लोजै छ।
तपाईँ वास्तवमा सरकारी कर्मचारी नै हो?
सरकारी कर्मचारी, लोकसेवा।
लोकसेवा आउनु भएको छ। अनि तपाईँहरूको आइडी कार्ड हुँदैन र? लगाउनु भएको छैन?
त्यो एउटा के भनौँ, विडम्बना नै भन्दा पनि हुन्छ। यो पालिकामा लगभग लगभग 73-74 सालदेखि म यहाँ छु। समायोजनको बेलामा 1.5-2 वर्ष म अन्यत्र समायोजन भएर गएको थिएँ, फेरि यहीँ आएको हो। प्रत्येकपल्ट फोटो अनि आफ्नो बायोडाटा सहितको म पालिकामा उपलब्ध गराएको हो। अनि पालिकाले अहिलेसम्म चाहिँ हाम्रो पोखरभिन्डा हेल्थ पोस्टको अरू स्टाफहरूको पनि आइडी कार्ड चाहिँ दिएको छैन। पर्सनली म चाहिँ अहिलेसम्म आइडी कार्ड यो लक्ष्मीपुर पतारी गाउँपालिकाबाट पाएका छैनौँ।
लगाउनै नचाहेको हो कि?
होइन, लगाउन त चाहेको हो नि, अब कर्मचारी भएपछि अब ड्रेस लगाएछु, सेतो सर्ट लगाएछु, प्यान्ट लगाएछु ड्रेसको, अनि यो आइडी कार्ड कर्मचारी भएपछि त लगाउनु पर्ने नै हो। अब कर्मचारी भएपछि अरूले पनि चिन्नु पर्ने हो कि आइडी कार्डले मेन चिनिन्छ कर्मचारी हो कि होइन।
यसमा दोष कसको, पालिकाको कि तपाईँको?
अब दोष
तपाईँले माग्नै नसक्नु भएको हो कि?
त 100% पालिकालाई दिनुभन्दा पनि आफू पनि दोषी भइन्छ। किन भइन्छ भने म त्यो अनुसारको चाहिँ कन्भिन्स गर्न सकिनँ कि पालिकामा आइडी कार्ड नै चाहिन्छ, त्यो हिसाबले म दोषी हुन सक्छु। हाम्रो अफिसमा सञ्चालन अथवा कुनै स्रोतहरू हुँदैन आर्थिक कारोबार गर्ने, त्यसबाट पनि हामी बनाउँछु भन्ने कुरा हुँदैन। त्यही भएर यो आइडी कार्ड
तपाईँहरूलाई चाहिँ यो अफिस सञ्चालनको लागि विविध खर्चहरू दिएको हुँदैन?
सीमित मात्रामा मसलन्दहरू खरिदको लागि दिएको हुन्छ, त्यति हो।
त्यो
मसलन्दहरू त्यसमा अपुग रकम नै हुन्छ।
यहाँ चाहिँ कतिजना कार्यरत हुनुहुन्छ अहिले?
जम्मा कासा लगाएर 8 जना छौँ हामी,
8जना। सबैले आफ्नो आफ्नो काम जिम्मेवारीमा छ।
सबैजनाको जिम्मेवारी बाँडफाँड छ।
अब चाहिँ यो यसलाई चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ प्रभावकारी बनाउनको लागि यहाँहरूको पहल के रहनेछ?
हामीहरूको पहल भन्नुभन्दा स्वस्थ समाज निर्माण गर्नु नै हो। अब बच्चा जुन हुन्छ, गर्भवतीदेखि लिएर बच्चा 5 वर्ष मुनिको बच्चाहरूको यदि स्वास्थ्य अवस्था राम्रो भयो भने त्यो बच्चा पछि गएर स्वस्थ समाज निर्माण गर्न सक्छ। त्यसको लागि हामी कार्यक्रम गरिरहेछौँ। गर्भवतीहरूलाई चाहिँ पोषणको अवस्था के कस्तो छ, गर्भवती अवस्थादेखि त्यसपछि बच्चा जन्मिएकोदेखि लिएर हामी 5 वर्षसम्म पोषण स्क्रिनिङहरू गरिरहेछौँ। बेस राम्रो भएपछि माथि जरो बलियो भएपछि माथि पनि बलियो हुन्छ भन्ने चाहिँ हामीहरू त्यो ग्रासरुटमै लागेछौँ।
पछिल्लो समय विभिन्न एनजिओ आइएनजिओहरूले पनि स्थानीय सरकारसँग चाहिँ बसेर चाहिँ समन्वयमा चाहिँ कुपोषणका कार्यक्रमहरू चलाउनु भयो होइन, पोषणका कार्यक्रमहरू। त्यसमा चाहिँ स्क्रिनिङ यहाँहरूले चाहिँ कति गर्नुभयो, कति चाहिँ कुपोषण भएको र अति
कुपोषित बच्चा
कुपोषित बच्चाहरू चाहिँ कति फेला पार्नुभयो, त्यसमा के छ, त्यसको दायराहरू के छ?
बाहिर हामी दुई किसिमले स्क्रिनिङ गरेका छौँ, एउटा मुवाक टाइपबाट, एउटा जेड स्कोर निकालेर। अनि त्यसमा हाम्रो 7-8 जना जति चाहिँ रातोमा आएको हो बच्चा, अरू माम बच्चा छ पहेँलोमा आएको। अब त्यो बच्चाहरूलाई पनि हामी व्यवस्थापन गरेका छौँ। रातोको बच्चाहरूको लागि आरयुटिएफबाट उपचार गरेर यो असार महिनामा सबै चाहिँ निको भएर घर फर्किसकेका छन्।
उहाँहरूलाई चाहिँ पौष्टिक आहारहरू चाहिँ पालिकाबाट चाहिँ जुन कुपोषित छ, अति कुपोषित छ, उहाँहरूलाई चाहिँ दिनुहुन्छ, यहाँहरूले बाँड्नुभयो त?
हामीले त्यो पहिलोमा जुन परेको माम बच्चाहरूलाई सुपर सिरियल प्लस भन्ने एउटा सप्लिमेन्ट्री फुड छ, त्यो चाहिँ दिएर उपचार गरिरहेछौँ। अनि त्यो सानो बच्चा जुन रातोमा परेको छ त्यो बच्चाहरूको लागि RUTF special नै हुन्छ, त्योबाट चाहिँ उपचार गरेछौँ हामी। त्यो हामीसँग स्टोक अहिले पनि छ।
यसो कस्तो व्यक्तिहरू चाहिँ यहाँ सेवा लिन आउनुहुन्छ?
व्यक्तिमा भन्दा पनि सबै समुदायको व्यक्ति यहाँनिर मिश्रित समुदाय छ यो पोखरभिन्डामा। अब जस्तै दलितमा पनि तपाईँ लगभग लगभग 20-25% जम्मा होल टोटलको 20-25% आउँछ होइन। त्यसपछि 50% जति मधेसी समुदायबाट आएको छ। अनि त्यस्तै 15-20% जति जनजातिबाट पनि आएको छ, मुस्लिमबाट पनि आएको छन्। मिश्रित समुदाय भयो बेला मिश्रित नै पेसेन्ट अलिक बढी चाहिँ मधेसी समुदायबाट पेसेन्टहरू आउने गरेका छन्।
यहाँ अझ प्रभावकारीको लागि यहाँलाई चाहिँ नितान्त आवश्यकतामा चाहिँ के चाहिँ लाग्छ? अरू यो भइदिएको भए सेवा प्रवाह गर्न चाहिँ हामीले सहज हुन्छ।
सेवा प्रवाहको लागि धेरै फ्याक्टरहरूले चाहिँ ह्याम्पर गरिरहेको हुन्छ, धेरै छन्। त्यसमा अब भवनको व्यवस्था सबभन्दा पहिला मेन हो भवन। अहिले हाम्रो जुन पहिलाको पुरानो स्वास्थ्य चौकी थियो त्यो भवन भत्काएर पुनर्निर्माण चाहिँ भइरहेको छन्। त्यसको कारणले गर्दा हामी अहिले यो जनता डोमी चौधरी उच्च मावि प्राविधिकमा यहाँ दुईवटा कोठामा चाहिँ म्यानेज, एउटा कोठा भनौँ, एउटा कोठा ठुलो हल, त्यसमा चाहिँ हामी अहिले पार्टिसन गरेर एनसीको लागि छुट्टै र एउटा हलमा चाहिँ अरू सेवाहरू चाहिँ दिने गरेका छौँ। अहिले धेरै चुनौतीपूर्ण रूपमा हामी चाहिँ काम गरिरहेछौँ।
यो गर्मी याममा चाहिँ सर्पदंशको बिरामीहरू पनि आउनुहुन्छ यहाँ?
सर्पदंशको लागि हामी कहाँ केही छैन, यसको लागि केही छैन।
केही छैन, अब यहाँ चाहिँ इमर्जेन्सी पर्यो भने पालिकाले चाहिँ एम्बुलेन्सहरू वडामा दिएको छ तपाईँहरूलाई, यो एउटा सहजताको लागि बिरामीहरूलाई चाहिँ?
पालिकामा एउटा एम्बुलेन्स छन्। प्रायोरिटीको आधारमा त्यो एम्बुलेन्स वास्तविक भन्नुपर्दा यो स्वास्थ्य चौकी भन्दा नन बर्थिङ भन्दा बर्थिङ सेन्टरमा प्रायोरिटी बढी छ एम्बुलेन्सको हकमा। त्यही भएर हामी चाहिँ प्रायोरिटीको हिसाबले बर्थिङ सेन्टरबाट नै होइन, पर्नुभन्दा पनि प्रायोरिटी केमा छ बढी त्यसमा जोड दिनुपर्ने हो हामीले खास।
पर्नुहुन्न तपाईँहरू?
त्यही भएर हामी एम्बुलेन्सको लागि त्यति पहल गर्दैनौँ, किनकि हामीभन्दा पनि बर्थिङ सेन्टरमा बढी आवश्यकता हुन्छ एम्बुलेन्सको। त्यही भएर हामी एम्बुलेन्सको लागि त्यति पहल गर्दैनौँ। जस्तै सुत्केरीहरू भयो भने हामी त्यो गर्भवती अवस्थामा नै एम्बुलेन्सको नम्बर दिए हुन्छ, त्यो गर्भवतीहरूले चाहिँ सुत्केरी हुने बेलामा एम्बुलेन्सलाई कल गरेर बोलाउनुहुन्छ होला।
वडाहरूमा चाहिँ अवेरनेस या जनचेतनामूलक कार्यक्रमहरू कतिको चलाउनुहुन्छ स्वास्थ्य सचेतनाको लागि?
स्वास्थ्य सचेतनामूलक कार्यक्रमहरू हाम्रो आएकै हुन्छ। कार्यक्रमहरू कति अब नसर्ने रोगहरूको हुन्छ होइन, भर्खरै महिनावारी स्वच्छता सम्बन्धी कार्यक्रमहरू थियो। अब त्यो कार्यक्रम हामी चाहिँ निश्चित 25-30 जनाको ग्रुपमा चाहिँ होइन गरेका हौँ। त्यसको लागि समुदाय स्तरीय नै कार्यक्रम चाहिँ अहिले आएको छैन।
चाहिँ यहाँ इन्चार्जको जिम्मेवारी सम्हालिरहँदा तपाईँले वडाबाट या पालिकाको स्वास्थ्य शाखाबाट चाहिँ कतिको सहयोग हुन्छ?
वडाबाट पनि राम्रो हाम्रो चाहिँ कोअर्डिनेसन छ होइन। गत वर्ष 2-3 वर्षदेखि अति आवश्यक सामग्रीहरू होइन, अब जस्तै ड्रेसिङहरूको कुनै कुनै बेला पालिकाबाट अभाव भनी हुन सक्छ होइन। त्यो अभाव भएको बेलामा हाम्रो चाहिँ वडा कार्यालयबाट चाहिँ प्राप्त रकमबाट हामी चाहिँ खरिद गरेर त्यो निरन्तर चाहिँ रूपमा दिएका छौँ, अहिलेसम्म सेवा दिइरहेका छौँ।
अब चाहिँ हामी कार्यक्रमको अन्तमा छौँ। अब यहाँ दोहोऱ्याए होइन, के चाहिँ लाग्छ अझ चाहिँ प्रभावकारी आम नागरिकलाई सेवा गरौँ भन्ने आवश्यकता के छ, त्यो चाहिँ पूर्ति छैन यहाँ?
सबभन्दा नितान्त भनेको हामी जुन जनशक्ति छौँ नि, यहाँनिर 7 जना, हाम्रो डाक्टर बाहेक 7 जना छौँ हामी। हामी पुरा क्वालिफाइड जनशक्ति छौँ आफ्नो लेभलमा। त्यो अनुसारको वातावरण भयो भने, जस्तै भवनको व्यवस्था भयो होइन, सबैले आफ्नो हिसाबले बस्नुपर्ने हुन्छ, ठाउँको अभाव हुन्छ। त्यो अनुसारले यदि गऱ्यो भने हामी यो समुदायमा नमुना समुदायको रूपमा चाहिँ स्वास्थ्य क्षेत्रमा पहिचान गराउन सक्छौँ।
अन्तमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सेवाग्राहीलाई?
अब सेवाग्राहीहरू जेन्युन रूपमा आइदिनु पर्यो होइन। हाम्रो मधेसमा के छ भने बिरामी आफै डाक्टर भएर आउँछ जस्तो यो त बहुत चुनौतीपूर्ण यो समस्या हो। हामी कहाँ भन्छ मलाई मेट्रोन गोटी दिनु, मलाई जीवन जल दिनु, मलाई आँखाको ड्रप दिनु होइन। उसलाई के निड छ त्यो त हामी पत्ता लगाउने हो नि।
समस्या पहिचान नगरी आफै चाहिँ
ऊ आफै चाहिँ भन्दो रहेछ मलाई जीवन जल दिनुहोस्, मलाई त्यो मेट्रोन ट्याब्लेट दिनुहोस्, मलाई ग्यासको त्यो एसिलक ट्याब्लेट दिनु।
दिएन भने कस्तो चुनौती खेप्नुपर्छ, दिएन भने कस्तो चुनौती खेप्नुपर्छ?
हुन्छ, वाद विवाद गर्छ। अब त्यसलाई सम्झाइ बुझाइकन हामी चाहिँ त्यो अनुसारले चाहिँ कोअपरेट गर्नुपर्ने अवस्था छ। धेरै त्यसमा हामीले गाली खानुपर्ने अवस्था पनि आएको छ, खाएका पनि छौँ। अब त्यो त अब काम गर्ने सिलसिलामा तलमाथि हुन्छ, त्यसलाई हामी माइनर रूपमा नै लिएका छौँ।
त्यसरी लिइराख्नु भएको छ।
माइनर नै हो त्यो कुरा।
अब जस्तै तपाईँहरू काम गरिरहँदा चाहिँ सरकारी पढाइ र सरकारी दबाई चाहिँ काम गर्दैन, यसमा कतिको विश्वस्त हुनुहुन्छ?
त्यो भन्दाखेरि यसमा धेरै फ्याक्टर छन्। फ्याक्टर भन्नुपर्दा अहिले सपोज मानौँ अहिलेको फिभर ज्वरो, जुन ज्वरो अहिले 90% जति भाइरल ज्वरो चाहिँ छन्, जुन बिना एन्टिबायोटिकको पनि 3 दिनदेखि 5 दिनमा आफै ठिक भएर जान्छ। पारासिटामोल ट्याब्लेट मात्रै खाएर पनि त्यो ठिक हुन्छ। तर मेडिकलमा हामी त्यो पारासिटामोल मात्रै दिन्छौँ, रिकमेन्डेड हाम्रो पारासिटामोल मात्रै हो, हामी पारासिटामोल दिन्छौँ, एन्टिबायोटिक दिँदैनौँ। त्यही भएर हामीले 2-3 दिन त भाइरल फिभर हो, आखिर 3 दिनदेखि 5 दिन त लाग्छ। अनि त्यही पेसेन्ट, कतिपय पेसेन्टहरू के गर्छ, ए सिटामोल मात्रै दियो, मेडिकलमा जान्छ, मेडिकलमा हर्मोनल ट्याब्लेटहरू चलाउँछ प्रायः जसो, डेक्सोना लगाइदिन्छ होइन, प्रेडनिसोन ट्याब्लेटहरू दिन्छ, एन्टिबायोटिकहरू हाई पावर एन्टिबायोटिकहरू आइभी रुटबाट पनि ओरली खानुपर्ने पेसेन्टहरूलाई पनि आइभी दिएको हुन्छ। हामी कहाँ पूर्जा लिएर आउँछ। अब त्यो सबले गर्दा अलिकता चुनौती छ। हामी गाइडलाइन हिसाबले काम गर्छौँ। अब नन प्र्याक्टिसनरहरू चाहिँ बिना गाइडलाइनले चाहिँ काम गरिरहेछन्। त्यो कारणले गर्दा पनि यो नसर्ने रोगहरू जुन अहिले बढिरहेछ समुदायमा, त्यो बिना गाइडलाइनले उपचार गराएर पनि यो नसर्ने रोगहरू अलिक बढी चाहिँ भएको जस्तो मलाई लागिरहेछ।
तपाईँ यहाँ इन्चार्जको रूपमा काम गरिरहँदा यहाँ भएका कर्मचारीहरू चाहिँ बाहिर चाहिँ कतिको निजी क्लिनिक या चाहिँ फार्मेसी औषधालयहरू सञ्चालन गरेको छ, बुझ्नु भएको छ?
छैन त्यस्तो कुरा
कोही छैन। त्यसरी एकदम पूर्ण रूपमा हामी यतै सेवा गर्दै।
छैन। अब हामी 9 बजे बिहान आउँछौँ यहाँनिर। 9 बजे अफिस आउनको लागि हामी 7:30 बजेदेखि रेडी भएर चाहिँ काम गर्नुपर्ने हुन्छ, आफ्नो पर्सनल कामहरू गर्नुपर्ने हुन्छ। 7:30 बजे हामी नुहाइ धुवाइ गरेर खानासाना खाएर 9 बजेसम्म अफिस आउँछौँ। अफिस 5 बजेसम्म बस्छौँ। 5 बजे आधा घन्टा लाग्छ जानलाई बाटोमा, कुनै दिन 6 नै बज्छ। अब हामी कहाँ टाइमै हुँदैन, मेन समस्या त्यहाँनिर छ। हामी कहाँ टाइम हुनु पर्यो नि निजी क्लिनिक चलाउनलाई। सबै हामी बाहिरको छौँ प्रायः। अब बाहिरबाट आउनेले त त्यति म्यानेज गर्न सक्दैन जस्तो मलाई लाग्छ।
एउटा भनाइ छ, रिन्चे कि सिरिन्चे भन्ने छ होइन। पैसा कमाउने हिसाबले चाहिँ स्क्रु ड्राइभरले गर्न सक्छ या सुई घोच्नेले सिरिन्ज चलाउनेले चाहिँ पैसा कमाउँछ। यहाँहरूको स्केल पर्याप्त छ काम गरे अनुसारको?
खुसी छौँ,
खुसी हुनुहुन्छ?
खुसी छौँ।
हस्, धन्यवाद।
आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य चौकी पर्सा पोखरभिन्डाका इन्चार्ज जनस्वास्थ्य निरीक्षक विनोद प्रसाद शाह। हामीसँग आजको कार्यक्रम राष्ट्रिय सरोकारमा स्वास्थ्य सम्बन्धी गतिविधिलाई लिएर उजागर सेवा प्रभावकारी हुन्छ कि हुँदैन भन्ने विषयमा उहाँसँग हामीले आजको कार्यक्रममा प्रश्न तेर्स्याउँदा धेरै यस्ता कुराहरू छन्। आफै ग्रामीण डाक्टरहरू, गाउँभरका व्यक्तिहरू आफैमा डाक्टर हुनुहुन्छ, उहाँहरू डाइरेक्टली कुनै चाहिँ अब्जर्भेसन नगरी, डायग्नोसिस नगरी आफैमा चाहिँ औषधि माग्ने गरेको क्रमहरू हुन्छन् र पालिकाबाट चाहिँ स्थानीय सरकारले पनि यसमा चाहिँ चासोको विषय र प्रयोगात्मक हिसाबले चाहिँ ल्याबको व्यवस्था चाहिँ ल्याब प्रयोगशालाको व्यवस्थाहरू पनि अति आवश्यक रहेको बुझिएको छ र यसमा चाहिँ ध्यान दिनुपर्ने एकदमै स्थानीय सरकार र स्वास्थ्य शाखाहरूलाई चाहिँ नितान्त जरुरी देखिएको छ। आजको उहाँहरूलाई मुख्यतः यो कुरा छ, उहाँहरू वर्षौँ वर्षदेखि काम गरिरहँदा, उहाँ एउटा नेपाल सरकारको कर्मचारी भइरहँदा उहाँहरूलाई चाहिँ आफैलाई चिनाउने, आफैलाई चाहिँ परिचित गर्न चाहिँ आइडी कार्डको समेत समस्या देखिएको छ। यद्यपि उहाँहरू काम गरिराख्नु भएको छ, उहाँहरू नेपाल सरकारले दिएका स्केल माप तलब अनुसारको काममा खुसी र सेवा प्रवाह गरिराखेको अवस्था छ। आजको कार्यक्रम राष्ट्रिय सरोकारमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। सँगै क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।